हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म आशापुरी होइन, आशापुरीसम्म जाने विचार गरेको छु र त्यहाँसम्म जानु सकिन्छ कि सकिँदैन तपाईहरुलाई देखाउने छु। नमस्ते, मेरो नाम रामबहादुर तामाङ। म शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति र आज त्यो आशापुरीको उकालो बाटो र जङ्गलको बाटो हुँदै म आशापुरीसम्म जाँदैछु। भिडियोलाई सुरुवातदेखि अन्तिमसम्म हेर्नुहोला। अब हामी सिधै बाटोघाटो र आशापुरीमा भेट्नेछौँ है त गाइज। यता म चाहिँ चार पाङ्ग्रे स्कुटीमा है त गाइज, मेरो यता स्कुटी छ गाइज। अहिले चाहिँ मेरो दाइले चाहिँ होइन यहाँ बाइक चाहिँ उता फर्काएर राखिदिनु भयो। अब म यही स्कुटीमा चढेर जाँदैछु आशापुरीसम्म। अब आशापुरीसम्म जानु चाहिँ सक्छु कि सक्दैन देखाउने छु, भिडियोलाई हेर्नु होला है त गाइजहरू। घोडामा चढेर म चाहिँ जाँदैछु, म चाहिँ यसरी चढ्छु गाइजहरू। अलिकति यस्तो म चढेको देखाइदिन्छु त, गाह्रो छ हामीलाई है गाइजहरू। म चाहिँ लागेँ। अहिले चाहिँ म हाइवेमा निस्किसकेँ। अब तेल हाल्नुपर्छ अनि जानुपर्छ गाइज। अब 500को तेल हालियो साथीहरू। अब चाहिँ बाटो लाग्यो। ल गाइजहरू, अहिले चाहिँ म साँगाबाट उकालो लागेँ। बाटो कस्तो छ देखाउँछु है त गाइजहरू, हेर्नु होला। हाम्रो पनौतीको प्रशान्त दाई एकदम फोटोग्राफर दादा, एकदम मोटिभेटर दाई हुनुहुन्छ। सलाम छ दाईलाई, एकदम पनौतीमा डाँडामा भेट भयो। साँगाबाट अलिकति माथि आइसकेपछि चाहिँ यो डाँडाबाट चाहिँ यो साँगा बजार चाहिँ यस्तो देख्दो रहेछ गाइजहरू। त्यो शिवको मन्दिर भयो होइन, कस्तो दामी के यस्तो देख्दो रहेछ क्या तपाईँहरू। बाटो चाहिँ यस्तै छ गाइजहरू होइन, कति बाटोहरू रहेछ तैपनि हेरौँ, जहाँसम्म सकिन्छ त्यहाँसम्म गइन्छ गाइजहरू, हार चाहिँ मानिँदैन। मसँग
किन छाड्यौ दैलो माथि कागजी फोटो, बुझाउँछु चित्त हजुर कर्मै रहेछ खोटो।
तपाईँलाई चाहिँ सबै यही चाहिँ यस्तो बिचमा चाहिँ पिचमा रोड रहेछ गाइजहरू, सर्टकट बाटो होला।
किन छाड्यौ दैलो माथि कागजी फोटो, बुझाउँछु चित्त हजुर कर्मै रहेछ खोटो।
यहाँ जङ्गलको बाटो आइसकेपछि चाहिँ अलिकति पिच रहेछ साथीहरू, पिच सुरुवात भयो होइन। हामी अपाङ्गता भए पनि होइन, मन अपाङ्गता हुँदैन, हामीलाई पनि घुम्नु मन लाग्छ।
रमायौ होला तिमी अरूसँग टाँसिएर छाती, तिमीले छाडी गयौ मलाई ह्वीलचेयर भयो साथी।
हामी सर्र पिच बाटोमा घुम्दै होइन आज आशापुरीसम्म अलिकति जङ्गलको बाटो कति रमाइलो है, मलाई त एकदम रमाइलो लाग्छ गाइजहरू होइन। घुम्नु डुल्नुलाई तपाईँहरूलाई कस्तो लाग्छ अनि हामीलाई पनि देखाउँछु है। म आशापुरीसम्म जानु सकिन्छ कि सकिँदैन है त गाइजहरू।
तिमीसँगै मिल्दो थियो मेरो पनि यो जति दुःख।
साथीहरू फाल्चोक भन्ज्याङमा आइसकेपछि नि उकालो नलागेर तेर्सो लाग्नुपर्ने रहेछ, झन्डै म उकालो लागेँ। अब म तेर्सो है त गाइजहरू। बाटो चाहिँ यस्तै छ अरे। ए अब 10-15 मिनट पुग्छ, ए नजिकै रहेछ, बिस्तारो जाने साथी छ। पनि क्रसर बनाएको रहेछ गाइजहरू, पहिला बनायो होला, अहिले बन्द भएको रहेछ। माथि भिरमा।
ठ्याक्कै म मन्दिरको गेटमा आइपुग्यो साथीहरू होइन। अब मन्दिर मैले ह्वीलचेयर नलिएको कारणले गर्दाखेरि म भित्र चाहिँ जान नसक्ने भइयो र यहीँबाट हेरेर एकछिन हेर्छु र त्यसपछि फर्किन्छु गाइजहरू। तर ह्वीलचेयर एक्सेसेबल चाहिँ रहेछ है। ह्वीलचेयर लिएर आउनुभयो भने तपाईँहरूले मजाले मन्दिर परिक्रमा गर्न सक्नुहुनेछ।
हरे हरे शम्भु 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 महादेव शम्भु शम्भु शम्भु
अहिले आशापुरी मन्दिरमा आइपुगेँ। त्यसो आशापुरी मन्दिरमा चाहिँ मैले ह्वीलचेयर लिएर आएको थिएन, अनि त्यो म भित्र पस्न सकिनँ। अनि आशापुरी मन्दिरभन्दा अलिकति माथि होइन डोलेश्वरतिरबाट आउने बाटो रहेछ, त्यहाँ आएर चाहिँ म भिडियो बनाउँदैछु। अनि आशापुरी मन्दिर चाहिँ यही घरको पछाडि छ। अनि यहाँ चाहिँ एकदम यता पनि जङ्गल अनि उता पनि जङ्गल अनि बिचमा चाहिँ आशापुरी मन्दिर रहेछ साथीहरू। तपाईँहरू आएर दर्शन गर्न सक्नुहुनेछ। ल के रे
मेरो नाम चाहिँ के अरे कृष्ण बहादुर हुन्छ। मेरो नाम लियोन तामाङ, होइसीको तामाङ। मेरो निम्ताङ तामाङ।
हो? अनि उता उता भाइको यहाँ चाहिँ भाइहरूसँग भेट, सबै भाइहरूसँग चाहिँ भेट भएको अवस्था गाइजहरू।